विज्ञानद्वारा देश अनि समाजलाई कसरी अघि बढाउन सकिन्छ भन्ने विषयबारे आज कालेबुङ नगरपालिकाका विद्यालयहरूमाझ एक प्रतियोगितात्मक कार्यक्रम सम्पन्न भयो। 12वटा विद्यालयका विद्यार्थीहरूले भाग लिएको यस कार्यक्रममा विद्यार्थीहरूद्वारा तयार पारिएका विभिन्न उपयोगी वस्तुहरू पनि प्रदर्शनीमा राखिएका थिए।
आजको यो साइन्स फेयर 2019 कालिम्पोङ म्युनिसिप्यालिटी लेभल जति पनि कालिम्पोङ म्युनिसिपालिटीका स्कुल्सहरू छ, आज यहाँ साइन्स फेयर 2019 अर्गनाइज भइरहेछ। र यो साइन्स फेयरको मुख्य के हो भन्दाखेरि आज हामीले के स्टुडेन्टहरूलाई के देखाउन चाहेको भन्दाखेरि चाहिँ नानीहरूलाई यो साइन्सको माध्यमबाट हामी कहाँ कहाँ के गर्नु सक्छौँ र कहाँ पुर्याउन सक्छौँ यो संसारलाई भनेर हामीले एउटा जुन चाहिँ यो प्लेटफर्म उहाँहरूलाई देखाइरहेको छौँ र यो यसको माध्यमबाट नानीहरूले धेरै ज्ञान पाउँछ जस्तो मलाई लाग्छ। विशेष गरी यो साइन्स फेयरमा अहिले हेर्नुभयो भने तपाईँले यहाँ एक्जिबिसनमा सलिड वेस्ट म्यानेजमेन्टको पनि कुरा छ है, जो अहिले हाम्रो कालिम्पोङमा अहिले मुख्य प्रब्लम भइरहेको छ सलिड वेस्ट म्यानेजमेन्टको। तर पनि हामीले यो सलिड वेस्ट म्यानेजमेन्टलाई हामीले कसरी यसरी मिलाएर राखेका छौँ, यसलाई कस्तो पाराले हुन्छ, यसलाई सल्युसन हामीले गरिरहेको छौँ। यो सबै कुरोहरूको प्लेटफर्म आज हामीले स्कुलको माध्यमबाट पनि नानीहरूको थ्रुबाट पनि हामीले सिकिरहेको छौँ कि ड्राई वेस्ट, वेस्टहरू कसरी सेग्रिगेट गरेर राख्नुपर्छ। यो कुरोहरू एउटा सानसानो कुरो हुनु त, तर आज हामीले यो प्लेटफर्ममा एउटा ठुलो साइन्स एक्जिबिसन भइरहेको छ, तरै पनि हामीले यो कुरोहरू आज हामीले यहाँ दर्शाउन सकेको छौँ। र म सम्पूर्ण जनतालाई यही भन्न चाहन्छु कि आज यहाँ स्कुलमा धेरैवटा स्कुल्सको नानीहरूले यसरी जुन प्रकारले तपाईँहरूलाई एक्जिबिसन देखाइरहेको छ, यो एउटा हेर्नु हो भने एउटा अवेरनेस प्रोग्राम जस्तो पनि हो। साथै आउने जेनेरेसनहरूलाई कसरी साइन्सले चाहिँ एउटा तकनिकी पाराले दोस्रो लेभलमा या सेकेन्ड लेभलमा हामी कहाँ कसरी जान सक्छौँ भन्ने कुरोहरू हामीले दर्शाउन सकेको छौँ। र यो प्लेटफर्म म्युनिसिपालिटीको दायित्व भएको कारणले गर्दा सम्पूर्ण बोर्ड अफ काउन्सिलर्स, चेयरम्यान र साथै स्टाफहरू सम्पूर्ण हामी युथ अफिसरबाट मिलेर यो प्रोग्राम गरिरहेका छौँ। र यो प्रोग्राम सक्सेस गर्नलाई म सम्पूर्ण कालिम्पोङ म्युनिसिपालिटीका स्टाफ साथै युथ अफिसरको स्टाफहरू उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। जस्तो तपाईँले यो एक्जिबिसनमा हेर्नुभयो भने यहाँनिर धेरैवटा गाउँ बस्तीमा हुने एउटा प्र्याक्टिकल स्किमहरू पनि हामी देखिरहेको छौँ। जस्तै स्प्रिङ वाटरहरू भन्दैछ है, नानीहरूले स्प्रिङ वाटरहरू कसरी जोगाउनुपर्छ, धाराहरूलाई कसरी जोगाएर राख्नुपर्छ। हेर्नुहोस्, पानीको अहिले यो स्कार्सिटी कालिम्पोङ म्युनिसिपालिटीमा मात्रै होइन, हामी कालिम्पोङको मात्रै कुरा होइन, विश्वमै अहिले पानीको एकदमै तपाईँको स्कार्सिटी भएर गएको छ। र यो कुराहरू तपाईँहरूले आज एक्जिबिसनमा देख्नुहुन्छ कि पानीलाई चाहिँ कसरी प्रिजर्भ गरेर राख्नुपर्छ, के के रुखपातहरू रोप्दाखेरि पानीले नसुक्ने अवस्थामा बस्छ र भोलिको दिनमा के हुँदा चाहिँ पानी सुक्छ भन्दाखेरि जस्तै यो कन्स्ट्रक्सनहरू गर्दाखेरि जस्तै अहिले पपुलेसन बढेर गइरहेको छ, मान्छेले घर बनाइरहेको छ, जताभावी घर बनाउँदाखेरि पनि पपुलेसन बढ्दाखेरि पनि धेरैवटा पल्युसनले गर्दाखेरि आज हाम्रो धाराहरू सुकेर गएको छौँ। र त्यही अन्तर हामी कालिम्पोङ म्युनिसिपालिटीले पनि यसको लागि स्प्रिङ वाटर भन्ने एउटा प्रोजेक्ट हामीले बनाइराखेको छौँ। कालिम्पोङ म्युनिसिपालिटीको धेरैवटा वार्डमा हामीले स्प्रिङ वाटर बनाएको छौँ। यो पनि के हो भन्दाखेरि पानी चाहिँ हामीले कसरी जोगाउनुपर्छ, ट्याङ्की मात्रै नबनाएर त्यो स्प्रिङ वाटरलाई कसरी जोगाउनु पर्ने, के के रोप्नुपर्छ र भोलिको दिनमा हामीले पानी कसरी सेभ गर्नुपर्छ। र आजको मुख्य थिम पनि त्यही हो, सेभ वाटर भनेर हामीले राखेको छौँ। र यो पानीलाई चाहिँ भोलिको दिनमा हामीले कसरी सेभ गरेर राख्नुपर्छ, कसरी भविष्यको लागि हामीले बचाएर राख्नुपर्छ, भविष्यको पिँढीहरूको लागि पानी बचाएर राख्नुपर्छ भन्ने कुराहरू पनि हामीले आज यहाँ दर्शाउन चाहेका हौँ।